सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार गर्दै आज नयाँ भिडियो लिएर आएको छु तपाईहरूमाझ मेरो युट्युब च्यानल मार्फत। गन्यापधुरा गाउँपालिकाले पूर्ण खोप पाउनु सबै बालबालिकाहरूको नैसर्गिक अधिकार हो भन्ने मूल नाराका साथ पूर्ण खोप दिगोपना तथा सुनिश्चितता पालिका घोषणा कार्यक्रम आयोजना गरी आज सम्पन्न गरेको छ।
र म सर्वप्रथम त यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नुहुने हाम्रो पालिका स्वास्थ्य शाखा लगायत सम्पूर्ण चाहिँ स्वास्थ्यकर्मी कर्मचारी मित्रहरू, स्वयंसेविका दिदीबहिनीहरू र सम्पूर्ण वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, म गन्यापधुरा गाउँपालिकाको सामाजिक विकास समिति संयोजक चक्रबहादुर देउवा। आज मिति 2081 असार 5 गते गन्यापधुरा गाउँपालिकाद्वारा आयोजना गरिएको पूर्ण खोप दिगोपन तथा सुनिश्चितता पालिका घोषणा कार्यक्रम गाउँपालिका अध्यक्ष इन्द्रबहादुर कार्कीज्यूको अध्यक्षता र जिल्ला समन्वय समिति प्रमुख गगनसिंह भण्डारीज्यूको प्रमुख आतिथ्यमा आज कार्यक्रम समापन भएको छ। हरेक वर्ष वडादेखि सुरु भएर पालिकाहरूमा पनि यो कार्यक्रम सम्पन्न गर्नुपर्ने र सम्पूर्ण गाउँपालिकाहरू दिगोपन तथा पूर्ण खोप सुनिश्चित भइसकेपछि जिल्लालाई पनि पूर्ण खोप दिगोपन तथा सुनिश्चित जिल्ला घोषणा गर्ने कार्यक्रम अन्तर्गत आज हामीले यो कार्यक्रम समापन गरेका छौँ। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख वासुदेव नौनेलज्यूले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो र उक्त प्रतिवेदनमा नेपालमा कम्तीमा 4% बच्चाहरू अझै पनि खोपबाट वञ्चित रहेको भन्ने जानकारी प्राप्त भएको छ। र यसको खासमा उद्देश्य के रहेको छ भने बालबालिकाहरू विभिन्न रोग व्याधिबाट चाहिँ सुरक्षित रहून् र सबै बालबच्चाहरूले 0देखि 15 महिना र 16देखि 59 महिना 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरून् र कुनै पनि बच्चा बालबालिका चाहिँ खोपको अधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यको साथ आज हामीले गन्यापधुरा गाउँपालिकालाई पूर्ण खोप दिगोपन तथा सुनिश्चित गाउँपालिका घोषणा गरेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्वास्थ्यकर्मी लगायत महिला स्वास्थ्य स्वयंसेविका सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। गन्यापधुरा गाउँपालिकालाई प्रत्येक वर्ष पूर्ण खोप दिगोपन तथा सुनिश्चितता कार्यक्रम घोषणा गर्दै गर्ने र हामीले गरेको घोषणा कारणले गर्दाखेरि डडेलधुरा जिल्ला पनि केही समय पश्चात पूर्ण खोप जिल्ला घोषणा हुने कार्यक्रममा सहजीकरण र सहयोग हुने हामीले अपेक्षा पनि लिएका छौँ र यो कार्यक्रम हामी निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।